क्लास 8 म्याथ एक्सर्साइज 11.2 page number 163 part 3 सरल गर्नुहोस्। यहाँ छ 5p square बट्टा 4 माइनस p minus 35p बट्टा 35p minus 60 बट्टा 4a 4 minus p 4 minus p। अब हेर, यहाँ 4 माइनस p छ, यहाँ पनि 4 माइनस p छ। यो हर हो, हर मिल्यो, माथिलाई अंश र तललाई हर, माथि अंश र तल हर। त हर मिल्यो, हर मिल्यो भने यसले एक ठाउँमा लेख्ने, एउटा मात्र हर लेख्ने, एउटा मात्र हर 4 माइनस p भयो। अब हेर तिमीहरूले, अब भयो यो। अब हेर त माथि उतार्ने यो त 5p square minus यहाँ ब्राकेट गिने, ब्राकेट त लेख्ने 35p minus 60 भयो। अब हेर तिमीहरूले, यसपछि यहाँ उतार्ने के भयो, यहाँ 5p square minus 35p फेरि minus minus plus minus minus plus plus 60 बट्टा 4 माइनस p भयो। अब हेर यसमा, अब हेर यहाँ 5 छ, यहाँ 60 छ, यसमा गुणा गर्ने के आउँछ, 60 पचे 300 अर्थात् 300 आउँछ। के आउँछ? 300। 300 को खण्डीकरण गर्ने, 300 को खण्डीकरण गर्ने त 300 छ यहाँ, खण्डीकरण गर, के लाग्छ, दुईले लगाऊ त 150, के हुन्छ, 150 हुन्छ भयो। फेरि दुले लगाऊ, दुले के हुन्छन्, 75, के हुन्छ, 75 हुन्छ भयो। अब लगाऊ 5ले त कति हुन्छ, 15 पचे 75, 15 हुन्छ, के हुन्छ, 15 हुन्छ भयो। अब हेर फेरि 3ले गर्ने अथवा 5ले गर्ने, 3 आउँछ भयो। अब हेर तिमीहरूले त 3 पछि 15 पछि 75 दुना 150 दुना 300 भयो। अब हेर यसमा यो खण्डीकरण त भयो। अब खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 35 आओस्, कति आओस्, 35, र गुणा गर्दा 300 आओस्, 300 आओस्। त मिलाऊ त, मिलाऊ यसमा त के हुन्छ, 2 दुना 4 पछि 20, यो 20 भयो, आ 5 यहाँ यो 15 भयो, त 20 आ प्लस 15 के हुन्छ, 35 भइहाल्छ त ठिक छ। अब 20मा 15ले गुणा गर्दा के हुन्छ, 300 हुन्छ त हुन्छ, ठिक छ। त लेख यहाँ तिमीहरूले त 5p square minus 20 छ त 20p minus के छ 15, त 15p plus 60 बट्टा 4 माइनस p भयो। अब हेर यसमा कमन दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा के ले कमन लिने, कमन के आउँछ यसमा 5p common छ, 5p त 5p common लियो भने के बाँच्यो यहाँ 5p common रह्यो त p बाँच्यो, के बाँच्यो p minus 5 चौको 20 4, p minus 4 भयो। अब यता हेर तिमीहरूले यहाँ के आउँछ कमन 15, के आउँछ 15, 15 कमाउँछ त के आयो 15 आयो कमन, त के बाँच्छ p, अनि यो प्लस हो त माइनस के भइहाल्छ माइनस भइहाल्छ, माइनस 4 भयो। यसपछि तल के लेख 4 माइनस p, ठिक छ। अब हेर तिमीहरूले यो कमन यो सेम छ, यो p minus 4 p minus 4 same छ, ठिक छ, सेम छ भने ठिक छ। त लेख यहाँ कमन यसमा कमन ल्याऊ त कमन के आउँछ यसमा p minus 4 common आयो, के बाँकी रह्यो 5p minus 15 बट्टा 4 माइनस p। अब हेर यहाँ तल माथि मिलाऊ त यहाँ p minus 4 छ, यहाँ 4 माइनस p छ। त के गर्ने यसलाई मिलाउनको लागि हेर तिमीहरूले कमन ल्याऊ त्यसमा, हेर यसमा माइनस कमन ल्याऊ, यसमा माइनस कमन ल्याऊ, के माइनस, त माइनस कमन लियो भने के आउँछ यो माइनस p आउँछ भयो, अनि प्लस 4 भइहाल्छ। अनि यता के हुन्छ 5p minus 15 बट्टा 4 माइनस p भयो। अब हेर तिमीहरूले यो के हुन्छ यहाँ माइनस कमन लियो भने यो माइनस भइहाल्छ, किनभने minus minus plus minus minus के हुन्छ प्लस भइहाल्छ, अब minus plus minus plus minus भइहाल्छ। त्यसैले यो माइनस कमन लिँदाखेरि यो माइनस भयो, यो प्लस भयो। अब हेर यसले यस्तो लेख्ने, 4लाई अगाडि होइन, एकछिन एकछिन एकछिन, फोरलाई अगाडि, फोरलाई अगाडि, 4 माइनस पी भयो। यसपछि 5p minus 15 आयो। यहाँ के छ? 4 माइनस पी भयो। अब हेर तिमीहरूले, यो र यो मिल्यो, यो सेम छ, 4 माइनस पी छ, यो पनि 4 माइनस पी छ, मिल्यो त मिल्यो त क्यान्सल भयो, मिल्यो त क्यान्सल भयो। अब हेर तिमीहरूले, यता के आयो? माइनस, यसपछि 5p plus 15, ठिक छ। यसमा माइनसले गुणा गर यसमा त के भइहाल्छन्? Minus 5p minus minus plus 15, यसले यस्तो लेखे भइहाल्छ, अर्थात् 15 माइनस यता लेख्ने 5p भयो। यो एन्सर भयो। भयो। ल, यसपछि अर्को नम्बर बनाउने हामीहरूले। यहाँ छ P4 बट्टा P plus 3 को होल स्क्वायर प्लस 81 माइनस 18 P square बट्टा P plus 3 को होल स्क्वायर। यो हर मिल्छ, तललाई हर भनिन्छ, तललाई के भनिन्छ? हर। त हर मिल्छ, त हर मिल्छ भने एउटै हर लेख्ने, एउटै हर लेख्ने। ल, के छ यहाँ? P plus 3 को स्क्वायर, हर लेख्यो, एउटै हर लेख्ने। अब हेर, माथिको अंशले माथिलाई अंश, माथिले के भनिन्छ? अंश। त अंश सार्ने, अंशलाई के गर्ने? सार्ने। के हुन्छ यहाँ? 4 P4 plus 81 plus 18 P square भयो। अब हेर, यसमा P4 छ त P4 लेख्ने, ठिक छ। यसले यता ल्याउने, ल सरी, माइनस माइनस 18 P square plus plus छ प्लस 81 बट्टा P plus 3 को स्क्वायर, ठिक छ। अब हेर तिमीहरूले, यहाँ के हुन्छ? यहाँ यसलाई यस्तो गर्ने, पी स्क्वायरको होल स्क्वायर भयो। यहाँ के छ? 9 को स्क्वायर, के गर्ने? 9 को स्क्वायर भयो। यहाँ लेख्ने 2 इन्टु पी इन्टु 9 भयो। 9 दुना 18, 9 दुना 18, ठिक छ। 9 दुना 18, ठिक छ। यसपछि यो लेख्ने पी माइनस प्लस 3 को स्क्वायर भयो। अब हेर तिमीहरूले यसपछि हेर त यो a square plus a square minus 2ab, 2ab plus b square, a square minus 2 a को मतलब स्क्वायर छ भयो, 2ab plus b square भयो। त के भइहाल्छ यसको मतलब पी स्क्वायर माइनस 9 को होल स्क्वायर भयो बट्टा पी माइनस प्लस 3 को स्क्वायर, ठिक छ। अब हेर, अब यता हो तिमीहरू, अब हेर यसलाई यसरी राख तिमीहरू पी स्क्वायर 9 छ त 3 को स्क्वायर, यो पी स्क्वायर 9 छ 3 को स्क्वायर अनि ब्राकेट स्क्वायर ल्याऊ भयो। अब हेर बट्टा पी प्लस 3 को स्क्वायर, ठिक छ। अब हेर तिमीहरूले ल यो भयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा A square minus B square त के हुन्छन् a plus b into a minus b, a plus b into a minus b मतलब पी प्लस 3 इन्टु पी माइनस 3 भयो। यसपछि तल के छ यहाँ पी प्लस 3 को होल स्क्वायर भयो। अब हेर तिमीहरूले, अब हेर यो स्क्वायर यसमा पनि छ यसमा पनि छ, दुवैमा छ, त के गर्ने यसलाई पी प्लस 3 को whole square into P minus 3 को होल स्क्वायर बट्टा के पी प्लस 3 को होल स्क्वायर, ठिक छ। अब हेर, अब यसमा के मिल्छ, यो पी प्लस 3 को होल स्क्वायर आ पी प्लस 3 को होल स्क्वायर मिल्छ त मिल्छ भने कट्यो, मिल्छ भने पट कट्यो। अब के बाँच्यो, तल हुन्छ पी माइनस 3 को होल स्क्वायर, एन्सर भयो, एन्सर भयो। ल अब अर्को हिसाब बनाउनु तिमीहरूले। यहाँ छ 3x square बट्टा x plus y plus 6x xy plus 3y square बट्टा x plus y भयो। अब हेर, यसमा माथिलाई अंश भनिन्छ तललाई हर भनिन्छ। त हर समान छ, हर के छ? समान छ। त समान हर छ भने एउटा हरलाई उतार्ने, के गर्ने? उतार्ने, सार्ने, उतार्ने, सार्ने भयो, सार भयो। अब हेर, सार्यो। अब अंशलाई उतार्ने त 3x square plus 6xy plus 3y square भयो। अब हेर तिमीहरूले, अब हेर, अब माथिमा 3 कमन छ, 3 कमन आउँछ त 3 कमन ल्याऊ त के बाँच्यो यहाँ? X square plus 2xy plus y square बट्टा x plus y बाँच्यो। अब हेर तिमीहरूले, 3 त कमन छ। अब हेर, यसमा x square plus 2xy plus y square कुन फर्ममा छ? A square plus 2ab plus b स्क्वायरको फर्ममा छ। अर्थात् के भइहाल्छ? यो भइहाल्छ एक्स प्लस वाईको होल स्क्वायर बट्टा एक्स प्लस वाई भयो। अब हेर, त्यसमा यहाँ 3 कमन छ अनि के भइहाल्छ यहाँ? X plus y, x plus y अनि तल के छ? X plus y. अब हेर, तल र माथि के मिल्छ यसमा? X plus y, x plus y मिल्यो त मिल्यो त कट्यो, मिल्यो त कट्यो, तल माथि मिल्यो त कट्यो, माथि माथि कट्दैन, तल माथि कट्छ, तल माथि कट्छ, यो माथि छ, यो तल छ, कट्यो। माथि के बाँच्यो अब? 3 into x plus y answer भयो। अब हेर तिमीहरूले, अब अर्को बनाउने, यहाँ के छ? A square plus b square बट्टा ए माइनस बीको होल स्क्वायर माइनस 2ab बट्टा ए प्लस ए माइनस बीको होल स्क्वायर छ यो। अब हेर, माथिलाई अंश भनिन्छ आ तललाई हर भनिन्छ। त हर समान छ, हर समान छ त हरलाई सार्नु पर्यो। ल सार्ने त हर के छ? समान छ, त एउटा हर सार्ने त ए माइनस बी को होल स्क्वायर हुन्छ। अब अंशलाई उतार्ने, अब अंशलाई उतार्ने के हुन्छ? A square plus b square minus 2ab भयो। अब हेर तिमीहरूले, ए स्क्वायर यसलाई बिचमा ल्याऊ, 2ab यसलाई अलग गर बी स्क्वायर, यसपछि के भइहाल्छ? ए माइनस बी को स्क्वायर होल स्क्वायर भयो। अब हेर तिमीहरूले, यो के भइहाल्छ? A square minus 2ab plus b square. यसको मतलब के हुन्छ? ए माइनस बीको, ए माइनस बीको होल स्क्वायर। त ए माइनस बीको होल स्क्वायर। तल के छ? हरमा के छ? ए माइनस बीको होल स्क्वायर भयो। अब हेर, यो अंश ए माइनस बीको होल स्क्वायर, हर पनि छ ए माइनस बीको होल स्क्वायर, ती कट्यो, मिल्यो भने कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, कट्यो त के आउँछ यहाँ? 1 आइहाल्छ। 1 by 1, 1 by 1 अर्थात् 1 by 1 means 1 answer भयो। भयो। ल, अब यसपछि अर्को नम्बर बनाउने, अर्को टर्न नम्बर, कति नम्बर? टर्न नम्बर यहाँ छ एम स्क्वायर बट्टा m square plus 5m plus 6 minus 2m बट्टा m square plus 5m plus 6 भयो। अब हेर तिमीहरूले यसमा यो माथिलाई अंश भनिन्छ, तललाई हर भनिन्छ। त हर समान छ, हर समान छ त के गर्ने? एउटा हरलाई लेख्ने, एउटा हरलाई लेख्ने। लेख m square plus 5m plus 6 भयो। अब हेर, अंशलाई सार्ने, अंशलाई सार्ने त m square minus 2m भयो। अब हेर, माथिमा के कमन आउँछ? माथिमा एम कमन आउँछ, एम कमन आउँछ, एम कमन लिने, एम कमन लिने त के भइहाल्छन्? एम माइनस 2 भयो। अनि यसमा के हुन्छ? यसको खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने त के हुन्छ? यहाँ 1 छ, त 1मा 6 ले गुणा गर्ने, के भइहाल्छन्? 6 भइहाल्छन्। अनि 6 को खण्डीकरण गर्ने त 2 3 6 खण्डीकरण भयो। जोड्दा अथवा घटाउँदाखेरि 5 आओस्, के आओस्? 5 आओस् र गुणा गर्दाखेरि 6 आओस्। त गर त यो, त हेर त एम स्क्वायर प्लस 3 छ त 3 एम, यहाँ 2 छ त 2 एम प्लस 6 भयो। अब हेर तिमीहरूले 3 दुना 6, 3 दुना 6 ठिक छ, 3 इन्टु 2 6 भयो, 3मा 2 जुट्दा 5 भयो, ठिक छ। अब हेर यसपछि लेख तिमीहरूले माथि एम छ त एम लेख, एम माइनस 2 ठिक छ। तल के आउँछ? कमन आउँछ, यसमा एम कमन आउँछ, यसमा दुईटामा दुईटा दुईटा मात्र त एम कमन आउँछ त एम कमन लिए के हुन्छ? एम प्लस 3 भयो। यसपछि यहाँ 2 कमन, 2 कमन आउँछ, 2 कमन त 2 कमन लियो भने, 2 कमन लियो भने एम प्लस 3 ठिक छ। अब हेर तिमीहरूले माथि छ एम एम माइनस 2, माइनस होइन, यो प्लस, यो के हो? प्लस हो, यो प्लस हो, यो प्लस, माइनस होइन, प्लस हो, प्लस, यो प्लस हुन्छ, के हुन्छ? प्लस, यो प्लस हुन्छ, भयो, प्लस 2 भयो। अब हेर तल के छ यहाँ? एम यहाँ छ एम माइनस 3, यहाँ पछि एम माइनस 3 मिल्यो, मिल्यो भने ठिक छ। एम माइनस 3लाई कमन ल्याऊ, M plus 3, M plus 3, M plus 3लाई common ल्याऊ, एम प्लस 3 के बाँच्यो? एम माइनस प्लस 2 भयो। अब हेर तिमीहरूले त हेर त यसमा तल माथि के मिल्यो? त माथि छ एम, एम त मिल्दैन, तर यहाँ एम प्लस 2 छ, एम प्लस 2 छ, त यो मिल्यो त कट्यो, यो कट्यो, तल माथि मिल्यो त कट्यो, त कट्यो। अनि के बाँच्यो? एम बट्टा एम प्लस 3 एन्सर भयो। ल यसपछि अर्को नम्बरमा आऊ तिमीहरू। यहाँ छ एक्स स्क्वायर बट्टा x square minus 4 x plus 3 minus 3 x बट्टा x square minus 4 x plus 3। यसमा माथिलाई अंश भनिन्छ, तललाई हर भनिन्छ। त माथि अंश तल हर, त हर समान छ, एक छ, त एउटा हरलाई सार्ने, यसलाई सार्ने एउटा हरलाई के भइहाल्छ? X square minus 4 x plus 3 भयो। अब हेर तिमीहरूले, अब हेर यो सार्यो, अब अंशलाई सार्ने, अंशलाई सार्ने एक्स स्क्वायर माइनस 3 एक्स भयो। अब हेर तिमीहरूले यसपछि यता एक्स कमन आउँछ, एक्स कमन लिने, त के भयो यहाँ? एक्स माइनस 3 बट्टा यसलाई खण्डीकरण के गर, खण्डीकरण गर्दा के हुन्छ? यहाँ एक्स स्क्वायर अनि माइनस 3 एक्स अनि माइनस 1 एक्स प्लस 3 भइहाल्छ। मल्टिप्लाई गर्दाखेरि 3 आउने, जोड अथवा घटाउ गर्दाखेरि 4 आउने, त आइहाल्छ। अब हेर तिमीहरूले माथि छ एक्स एक्स माइनस 3, तल छ एक्स कमन ल्याऊ, दुईटा दुईटामा एक्स कमन आउँछ, त्यहाँ एक्स माइनस 3 यहाँ आउँछ 1 आउँछ, कमन 1 आउँछ, त्यो के हुन्छ यहाँ? एक्स माइनस 3 भयो। अब हेर तिमीहरूले माथि छ एक्स एक्स माइनस 3, तल छ यो मिल्छ, मिल्छ भने ठिक छ, कमन लिने यसलाई एक्स माइनस 3 अनि यहाँ 1 छ र माइनस 1 छ, एक्स छ र माइनस वान छ, त एक्स माइनस वान भयो। अब हेर तिमीहरूले यसमा तल माथि मिलाउने, तल एक्स माइनस थ्री छ, माथि एक्स माइनस थ्री छ, तल एक्स माइनस थ्री छ, मिल्यो? मिल्यो भने कट्यो, कट्यो। अब के बाँच्छ यता? माथि एक्स छ, तल एक्स माइनस वान छ, एन्सर भयो। ल, यस प्रकार यो च्याप्टर सिद्धियो। धन्यवाद।